र नमस्ते मेरो सम्पूर्ण साथीहरू, म उर्गेन लामा। आज फेरि लामो समय बाद यो सानो भिडियो लिएर तपाईँहरू समक्ष आएको छु। र आजको यो भ्लग चाहिँ हाट विषय हुनेछ र तपाईँहरूलाई थाहा भएकै कुरो हो। आज दार्जिलिङ पहाडभरि नै यस्ता हाटहरू लाग्न सुरु भएको छ, अब लागिरहेको छ है। त्यस्तै हाट अब आज हाम्रो वार्ड नम्बर 18 प्रगति ग्राममा पनि लागेको छ र त्यही हाट विषय नै म यो भिडियो बनाउन गइरहेको छु। र हुनु त अब पहिला पहिला यस्ता हाटहरू वर्षैभरि लाग्ने गर्थ्यो। पहिला पहिला अब हाम्रो बाजे पुर्खाहरूको समयतिर त लाग्थ्यो अरे है। र अहिलेधरि यस्ता हाटहरू अब हामीले बेला बेला देख्न पाउँछौँ। ओकाजनली भनौँ या कुनै एउटा इभेन्टको रूपमा मात्रै हामीले आज यस्ता हाटहरू देख्ने गरेका छौँ। र हाम्रो यहाँ वार्ड नम्बर 18 प्रगति ग्राममा पनि आइतबारै पछि हाट लाग्ने गरेको छ। आज यस हप्तासँग 4 हप्ता भयो हाट लागेको। र हाम्रो यो प्रगति ग्राममा लागेको हाट चाहिँ के कस्तो प्रकारले लागेको रहेछ है, यो विषय चाहिँ म तपाईँहरूलाई देखाउनेछु। म तपाईँहरूलाई त्यहीँ लगेर जानेछु र यो मेरो भिडियोलाई हजुरहरूले अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्छु।
र पानी परेको परेकै छ साथीहरू। र म तपाईँहरूलाई यहाँ हाम्रो चाहिँ यो प्रगति ग्राम हो। र अब चाहिँ म तपाईँहरूलाई यता हाम्रो हाट कहाँनिर लागेको छ, हाट त्यहाँ हाटपट्टि चाहिँ लगेर जाँदैछु। हाम्रो यो गाउँको बाटो हो, गाउँ बिचबाट छिरेर चाहिँ म जाँदैछु। यसबाट चाहिँ यहाँनिर चाहिँ ढप्पु,
अहिले छिटो छिटो जल्दी गर्नु न प्लिज। तपाईँ 50 तपाईँ राख्नु, सबै बिजी छ उनीहरू दोकान थाप्नुमै। आफ्नो आफ्नो दोकान छ, सबभन्दाको आफ्नो।
यहाँ मही छ।
ल ल ल।
यो चाहिँ हाम्रो के हाट हो,
लम्बु छ हरेक।
यो चाहिँ गोर्खे हाट हो हाम्रो, वार्ड नम्बर 18 हाम्रो प्रगति ग्राम। पहिला चाहिँ यहाँ यो चाहिँ पहिला ढप्पु भनेर भन्थ्यो, अहिले चाहिँ गणेश पार्क भनेर नाम दिएको छ। र यो हाट गोर्खे हाट चाहिँ हाम्रो यहीँ लागेको हो। र यहाँ चाहिँ खसी, यो चाहिँ लोकल खसी हो, प्योर लोकल। यहाँ चाहिँ अब फाक्सा,
कसरी हो मासु?
यहाँ फाक्सा, यो पनि लोकलै हो फाक्सा। हेलो, यस यस मणि भाइ, यहाँ चाहिँ रागा, यहाँ चाहिँ रागाको मासु।
Thank you भाइ।
दाजु यो के को हो?
300 को दिनु। लोकल भैँसी, लोकल भैँसी।
भैँसी पाडा त होइन है, पाडा हो, राँगो।
रागा पाडा होइन, रागा।
पाडा चाहिँ होइन रहेछ, राँगो यहाँ चाहिँ।
मलाई 300 को दिनु नि।
राँगो पाडो के हो है,
मलाई 300 को गरिदिनु ल। मलाई नि आधा किलो है।
राँगो कि पाडो अरे यहाँ चाहिँ। र सब्जी चाहिँ हाम्रो यहाँनिर छ, यो पनि सबै लोकल सब्जी नै हो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो गाभा, के के छ, लोकल घेरा, यो हड्डीहरू सबै यो लोकल हड्डीहरू हो।
करेला 25 रुपियाँ पाउ हालिदिनु पाउ।
सिमी,
यो करेला एक पाउ हालिदिनु नि हाम्रो।
करेला, यिनीहरू सबै लोकलहरू, यो सबै यो आलु।
आलु चाहिँ अब लोकल आलु त छैन अहिले, बर्खाको त हुँदैन। प्याज यहाँ सबै कुरो पाउनुहुन्छ तपाईँहरूले, साग सब्जीदेखिको लिएर सबै
हुन्छ।
र यहाँ हाम्रो बहिनी, र यहाँ चाहिँ सेलरोटी, तपाईँहरूले तातो तातो सेलरोटी चाहिँ तपाईँहरूले यहाँ पाउनुहुन्छ है। सेलरोटी के के छ बहिनी? सेलरोटी, आलु मिमी, चिया है। सब्जी भइहाल्यो। सब्जीको चाहिँ अहिले यहाँनिर अलिकति भिड भएकोले गर्दाखेरि चाहिँ यहाँ सब्जीको दामहरू चाहिँ के कसो रहेछ, अब बजार र यस यहाँनिर चाहिँ अब हाम्रो कतिको फरक पर्छ। हुन त अब हाम्रो गोर्खे हाट हो है, हाम्रै मान्छेको लागि नै यो लागेको हो नि त हाट है। त्यसले गर्दाखेरि अब बजारमा जस्तो महँगो त नहुनु पर्ने हो। र पनि म तपाईँहरूलाई अहिले यहाँको हरेक सब्जीहरूको दाम कामहरू सोधेर चाहिँ सोध्नेछु है, तपाईँहरूले हेर्दै गर्नुहोला। र यहाँ चाहिँ रहेछ चिकन मोमो। चिकन मोमो कसरी बहिनी? यो 50 लेखेको रहेछ, कति हो? ए पेलाको, एक पेलाको 50। एक पेलाको 50 रहेछ। अनि आलु मिमी 15 रुपियाँ। यहाँनिर यहाँ चाहिँ हाम्रो वाचिपा, यो ए हुन्छ, यो चाहिँ हाम्रो एउटा हाम्रो राई परम्परादेखि आएको हो। अब वाचिपा भन्ने चाहिँ है, यो चाहिँ एउटा पारम्परिक एउटा डिस नै हो हाम्रो। यिनीहरू सबै ह्यान्डमेड हो, यहाँनिर है ह्यान्डमेड बुनेर यहाँनिर राखेको छ। यो फ्लावर भासहरू रहेछ, यो हेयरब्यान्डहरू रहेछ, यो किचन पनि रहेछ, किचनहरू रहेछ। यो चाहिँ बहिनी आफै बनाएको हो? बहिनीको नाम भवना, यहाँ आन्टी है। यो चाहिँ बहिनीले आफैले हातले बनाउनुहुन्छ, आफ्नै हातले। अरू के छ? आलु, ए वाचिपा, वाचिपा मैले देखाइहालेँ तपाईँलाई। आलु मिमी, वाचिपा चाहिँ कसरी हो? वाचिपा चाहिँ यहाँनिर 50 रुपिस प्लेट रहेछ। अनि आलु मिमी 10 रुपियाँ। र यहाँनिर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो अचारहरू रहेछ। यहाँ चाहिँ अचार रहेछ सायद। अब यहाँ बहिनी यहाँ दोकाने छैन रहेछ। यिनीहरू यो पनि सबै तपाईँको घरमै बनाएको हो। यो के को अचार हो? यो बोतलको जति देख्नुहुँदैछ यिनीहरू सबै घरमै बनाएको अचारहरू। यिनीहरू सबै यिनीहरू लोकल अचारहरू हो। यहाँ मासुमा हेर्नुहोस् न भिड। यहाँ चाहिँ सबभन्दा ज्यादा चल्ने चाहिँ तपाईँको मासु र सब्जी हो। सब्जी छैन अहिले। कति बजी हेर्नुहोस् त, 10 बज्यो अहिले। अहिले 10 बज्यो। यहाँ चाहिँ सब्जी चाहिँ बिहानखेरि चाहिँ यहाँ चाहिँ टन्न सब्जी ल्याएको थियो, अहिले छैन सब्जी सकिसकेको छ। सब्जी भयो। यता मासुमा भिड। यो भैँसीको मासु हो। यहाँ फाक्सामा पनि भिड छ मान्छे। कहाँ कहाँदेखि आएको छ मान्छे। अन्त सब्जी, अर्को सब्जी चाहिँ यहाँ पनि रहेको छ। यहाँ तपाईँले लोकल यो मकैहरू देख्नुहुन्छ, अर्ग्यानिक, यिनीहरू सबै अर्ग्यानिक हो। गाभा, यो फर्सीको मुन्टा भयो, काँक्राहरू, केरा, लोकल केरा, पाडे केरा, अदुवा, काँक्रा, मकै। यहाँ चाहिँ चटपटा रहेछ,
नेपाली चटपटे।
नेपाली चटपटा है। यहाँ उहाँले बनाउनु हुँदैछ। कसरी हो यो चाहिँ?
यो 20।
20 रुपियाँ। ए।
पुच्का पनि रहेछ है।
हजुर, पुच्का पनि छ।
पुच्का चाहिँ कसरी हो? 10 को कतिवटा पाउँछ?
म 10को 5वटा दिँदैछु।
10 को 5वटा, 10 को 5वटा पुच्का है। बजारमा कति पाउँछ?
बजारमा चारवटा।
4टा मात्रै बजारमा। भनेपछि अब हाम्रो यो एउटा चाहिँ
हाम्रो गोर्खो हो, त्यसको लागि चाहिँ अब गाउँठाउँमा 5वटा दिँदैछु।
गाउँठाउँमा
हाम्रै गाउँठाउँमा हो।
हाम्रै मान्छेको लागि हो नि त है।
हजुर, हाम्रै मान्छेको लागि हो।
त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर हरेक कुरो, हरेक चिजबिजहरू जति पनि यहाँ देख्नुहुँदैछ यो सबै कुरा। हजुर। र यहाँ खसी चाहिँ प्रायः प्रायः सकिसकेको छ मासु। अब कति किलो रहेछ? दुई हार्डली 3 किलो जस्तो रहेछ है भाइ। हजुर। अनि बिहान यहाँ कति 27-28 किलो मासुमा
र तपाईँहरूको आज हामीले एउटा 100 रुपियाँमा भाले
26 किलो, 26 किलोमा चाहिँ तपाईँको यहाँ 2.5-3 किलो जस्तो चाहिँ रहेछ उब्रेको छ। यो पनि अब सकिहाल्छ।
राखेको छ। 100 रुपियाँमा 3 किलोको भाले। जो जसले काट्नु भएको छैन, जो जो इच्छुक महानुभावहरू हुनुहुन्छ यहाँ 100 रुपियाँमा टिकट काटिदिने है। 100 रुपियाँमा 3 किलो भाले हामीले यहाँ लकी ड्र खेलाइरहेको छ आज।
यहाँ पनि रहेछ सेलरोटी। र यहाँ चाङहरू, ए यहाँ बहिनीहरू, तपाईँहरू कहाँदेखि आउनु भएको?
100 रुपियाँमा 3 किलो भाले। धन्यवाद। भाले अनि हाम्रो आजको बम्पर
चानबारी है। र हेर्नुहोस् है, हाम्रो यहाँनिर 18 नम्बर वार्डमा चाहिँ हाम्रो बाहिरबाट हाम्रो चानबारी छिमेकी गाउँ चानबारी बजार एरियाबाट पनि अब धेरै यहाँनिर मानिसहरू यहाँनिर एउटा हाट भर्न चाहिँ आउनुभएको छ आज।
हुनेछ र त्यसको आजको बम्पर प्राइस 12,000 रुपियाँ मात्र। तपाईँहरूको आजको बम्पर प्राइस 12,000 रुपियाँ मात्र। अनि तपाईँहरूको यहाँ स्टेजमा लकी ड्र 100 रुपियाँमा 3 किलोको भाले खेलाइरहेको छ।
र हाम्रो प्रगति ग्रामको हाटमा चाहिँ उहाँहरू एउटा हाट भर्नु आउनुभएको छ।
धन्यवाद।
कसरी गोटा हो यो चाहिँ? 10 रुपियाँ गोटा। यो 10 रुपियाँ गोटा, बजारमा तपाईँको 15 रुपियाँ गोटा हो। यहाँ चाहिँ रहेछ चियापत्ती रहेछ है तपाईँको, यो हाम्रो यताकै लोकल है। यो हातको हो चियापत्ती, हातको हो, हाते। कसरी किलो हो?
तपाईँहरूको यहाँ 100 रुपियाँमा भाले पनि आइसकेको छ।
500 रुपियाँ किलो। हजुर, धेरै सस्तो। अब हामीले अहिले त तपाईँको झन्डै 600, अब घुमाउँदै ल्याउनेहरूले नै 600हरू गरेर बेच्दैछ अहिले।
जो जसले काट्नुहुनेछ उहाँहरू यहाँ माथि स्टेजमा आएर लकी ड्र काटिदिने। 100 रुपियाँमा 3 किलो भाले आज नै उठेछ यो 3 किलोको भाले हो यो, आएर हेर्न सक्नुहुन्छ।
र यो अब 500 रुपियाँ त धेरै सस्तो हो। चियापत्ती राम्रो छ। यहाँ सिबी रहेछ, यो लोकल सिबी। कुन चाहिँ सिबी हो यो?
100 रुपियाँमा 3 किलोको भाले।
30 रुपियाँ पावा सिबी, सिङतामे सिबी हो, सिङतामे सिबी, 30 रुपियाँ पावा।
जसले चिन्यो उसले किन्यो। 100 रुपियाँमा 3 किलो भाले
यहाँ चाहिँ ए पुच्का रहेछ। यहाँ चाहिँ हाम्रो माइजू। ए के के छ माइजू?
हजुर, आलु छ हो,
र 100
हजुर,
मोमो, पुच्का,
रुपियाँमा 3 किलो भाले लकी ड्र
ए पुच्काहरू रहेछ है।
सबै लाफिङ पनि आउँछ।
खेलाइनेछ र यो भालेको प्राइस आज नै उडाइनेछ।
ए हजुर,
जो जसले काट्नु भएको छैन उहाँहरू यहाँ आएर भाले हेरेर काटिदिने।
ए अङ्कल, यहाँ अङ्कल हाम्रो। र अङ्कल के छ भनिदिनुहोस् न।
रोटी सेलरोटी अन्त दुईवटा आलुको अचार,
हजुर, आलुको अचार।
र तपाईँहरूको माझमा आज हाउसीको
फिका चिया।
ए चिया पनि छ।
बम्पर प्राइस 12,000 रुपियाँ मात्र राखिएको छ। अनि भाले तपाईँले यहाँ किन्नु पनि सक्नुहुनेछ 500 रुपियाँ किलो।
यहाँ हाम्रो भाइ छ। भाइले के बेच्नु हुँदैछ हौ?
र अनि लकी ड्रमा 100 रुपियाँमा 3 किलो भाले,
पुच्का। कसरी हो पुच्का? 10को 5वटा। 10को 5वटा पुच्का।
100 रुपियाँमा 3 किलो भाले लकी ड्र आज नै खेलाइनेछ।
पुच्का अरू धेरै आइटमहरू छ, पुच्का मात्रै नभएर चिप्सहरू भयो, चिप्सहरू है।
जो जो खेल्नु चाहनुहुन्छ उहाँहरू यहाँ भाले आएर यहाँ स्टेजमा लटरीको टिकट काटिदिने। धन्यवाद। 100 रुपियाँमा 3 किलो भाले।
यहाँ चाहिँ हाम्रो बिमली बहिनी। अन्त बहिनी के छ साली?
हजुर भेना, एकदम चटपटे चल्दैछ भेना।
चटपटे?
साउनको बाईहरू रहेछ हौ भेना, यता चाहिँ मेहेन्दीहरू रहेछ।
मेहेन्दीहरू? ए साउन हो है, अब साउन लाग्न आँट्यो नि त अहिले अचार, अब साउन लाग्न आँट्यो।
सामान लाग्यो नि त अब। हजुर
त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ बहिनीले चाहिँ एडभान्समा यो हाम्रो
छैन, काभेरी मात्रै छ।
दिदीबहिनीहरूको साउनमा है, साउनमा हो कता भयो? ए साउन मनाउँछ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो दिदीबहिनीहरूको लागि यहाँनिर बाईँहरू भयो साउनको लागि है, त्यो सरसामानहरू पनि यहाँ राखेको रहेछ।
नानी तिमी है एउटा लाने एउटा खाने
ओ हुँदैछ हौ। यहाँ बहिनी चटपटे, चटपटे है बहिनी, कसरी हो चटपटे हो?
30 रुपियाँ प्लेट भेना।
30 रुपियाँ प्लेट चटपटे। झालमुरी।
हजुर, मनबहादुर हुन्छ भने उयो
यहाँ चाहिँ के छ हौ? ए हजुर, यो यहाँ पनि तपाईँले यो साबुनहरू भयो, यो यिनीहरू चाहिँ सबै घरमै बनाएको हो, घरमै बनाएको हो भाइ, घरमै बनाएको हो।
हजुर,
यो सुकुटीहरू के को सुकुटी हो भाइ? हो यो भैँसीको सुकुटी हो।
यो भैँसीको सिकुटी,
कसरी हो?
यो 170।
170 है, 170 हो भैँसीको सुकुटी। अनि अरू वाचिपा, यहाँ पनि छ वाचिपा।
यो चाहिँ तपाईँको वाचिपा,
हाम्रो अब राई कम्युनिटीको चाहिँ यो चाहिँ एउटा फेमस डिस हो, एउटा पारम्परिक एउटा फुड भनेर भन्छ नि है। एउटा अब यो चाहिँ हाम्रो बाजे पुर्खादेखिको चलिआएको हो नि त है। यो नभए चाहिँ हाम्रो कुनै पनि चाडपर्व हुँदैन। र यो चाहिँ वाचिपा हो। अरू के छ भाइ?
तपाईँको हाम्रो यो लोकल साबुन छ तपाईँको, यो पनि हाम्रो लोकलै भनौँ। अन्त यो ह्यान्ड वास, स्याम्पू, हजुर सबै, हजुर सबै लोकलै हो।
लोकल साबुन पनि लोकलै हो यो है। ए यो ह्यान्डवास यिनीहरू सबै लोकलहरू हो है, यिनीहरू सबै लोकल हो। यिनीहरू हाम्रो यतै बनिएकोहरू यिनीहरू सबै। र साथीहरू यो चाहिँ हाम्रो ठिक लोकेसन त प्रायः प्रायः तपाईँहरूलाई थाहा भइसकेको छ। र हाम्रो 18 नम्बर वार्डको जुन यो गोर्खे हाट छ, गोर्खे हाट चाहिँ आज कति 4 हप्ता जस्तो भयो होला। र यसको बारेमा त अब तपाईँहरू प्रायः सबैलाई नै अब नजिक नजिककोहरूलाई त प्रायः सबैलाई नै थाहा भइसकेको कुरो हो। यो पनि एउटा हाम्रो एउटा ट्रेडिसनल अब उहिलेदेखिको चलिआएको एउटा रीतिरिवाज नै रहेछ है, यस्तो प्रकारको हाटहरू भनेर अहिले चाहिँ अब हाम्रो मान्छेहरूले एउटा बुझेर, किनकि अब अहिले जति पनि हामी गोर्खे सन्तानहरू छौँ होइन, एउटा अहिले हामीले चाहिँ आफ्नो एउटा वेशभूषा, भाषा, रीतिथिति एउटा जगेरा गर्नुपर्छ भन्ने सोच चाहिँ अब सबैमा नै आएको छ। अहिले हामी सचेत बनिसकेको छौँ त्यो कुरोहरूमा है। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यो एउटा भन्दाखेरि चाहिँ हाम्रो यो हाट चाहिँ एउटा पारम्परिक हाट हो, किनकि अब हामी पुर्खौँदेखि चलिआएको एउटा पारम्परिक एउटा बजार हो यो चाहिँ है। र अब उहिले उहिले त यस्तो हाटहरू वर्षैभरि लाग्ने गर्थ्यो है, वर्षैभरि लाग्ने गर्थ्यो। र अहिले अब तपाईँहरूले देख्नुहुन्छ, अब यो हाट भन्दाखेरि अब अहिले हाम्रो जति पनि नानीहरू छ मसिनो है, टिनेजर नानीहरू, यिनीहरूलाई त थाहा पनि छैन हाट भनेको चाहिँ के हो है। र त्यसले गर्दाखेरि चाहिँ अब अहिले जति पनि यो हाटहरू लाग्दैछ अहिले दार्जिलिङ पहाडभरि नै है, कालिम्पोङ, खरसाङ है, अब सिलगढी है, सबै ठाउँहरूमा चाहिँ अब यस्तो हाटहरू लाग्नु थालेको छ। र यो हाट पनि अब अहिले त हामीले एउटा यो पनि एउटा हाम्रो परम्परा रहेछ भनेर मात्रै मानिरहेको छु। र हामीलाई चाहिँ अब लाग्छ यो हाटहरू चाहिँ अब सधैँभरि लागिरहोस् है भन्ने अब हामीलाई एउटा हाम्रो एउटा भनाइ छ। र हाम्रो यो जुन प्रगतिग्राम वार्ड नम्बर 18 मा यो धब्बुमा लागेको हाट छ र यो हाटमा चाहिँ अब प्रायः सबै कुरो तपाईँहरूले पाउनुहुन्छ, मासुदेखिको लिएर सबै थोकहरू चाहिँ तपाईँहरूले यहाँनिर पाउनुहुन्छ। र अर्को कुरो चाहिँ मैले तपाईँहरूलाई सबै कुरो हाम्रो हाटको सबै कुरो देखाएँ, मासु खानेकुरोदेखिको लिएर सबै कुरो देखाएँ। र अर्को कुरो चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ हुन त अब त्यो पनि एउटा हाम्रो पहिला पुर्खौँदेखि चलिआएको, हाम्रो पुर्खौँदेखि चलिआएकै एउटा कुरो हो है। त्यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको यो पनि एउटा हाम्रो पारम्परिक ड्रिङ्कै हो नि त है। उहिले हाम्रो बाजे पुर्खाहरूले खाएरै आएको कुरो हो नि त है। यो ब्याम्बो तोङ्बा है, यहाँ हाटमा चाहिँ तपाईँले यो तोङ्बाहरू पनि पाउन सक्नुहुन्छ। यो बाँसको ढुङ्ग्रोमा टक्कै यो सायद यो तोङ्बा चाहिँ तपाईँको एक तोङ्बाको चाहिँ 100 रुपियाँहरू हुनु सायद हुनसक्छ, 100-150 रुपियाँभन्दा ज्यादा त होइन एक तोङ्बाको है। र यहाँनिर चाहिँ यो हाम्रो घरमै बनाएको रक्सीहरू भनौँ न सिधा भाषामा, यो चाहिँ यहाँ चाहिँ के के को रक्सी रहेछ भन्दाखेरि चाहिँ हर्चुर, अर्को के के, यो चाहिँ रक्सी हो सबै। र यहाँ चाहिँ तपाईँहरूले एउटा ग्लासको हिसाबले पनि पाउनुहुन्छ, साथै अब कतिले त लगेर जान्छ नि त घरमा होइन, एउटा दबाई, किनकि यो त सबै अब ड्रिङ्क्स पनि अब हामीले डाइरेक्ट रक्सी पनि भनिहाल्नु हुँदैन। अब रक्सी भन्दाखेरि चाहिँ एउटा मान्छेले ए यो मात्ने कुरो हो भनेर अब हाम्रो माइन्डमा नै त्यो पसिहाल्छ। तर अब यो चाहिँ एउटा हामीले दबाईको रूपमा पनि युज गर्नु सक्छौँ नि त। अब यो हर्चुरहरू भन्ने यिनीहरू त सबै दबाईहरू हो नि त है। र यही यो अब रक्सीलाई चाहिँ एउटा हामीले दबाईको रूपमा पनि सेवन गर्न सकिन्छ नि त। अब यो कुरो चाहिँ यहाँ जो दाजु हुनुहुन्छ उहाँले चाहिँ ओपन चाहिँ राख्नु भएको छैन हाटमा चाहिँ है। यो चाहिँ अब सेपरेटमा उहाँले अलिअलि अब आउनेहरूलाई अब त्यो पनि अब त्यस्तो एकदम एक्सेस मात्रामा चाहिँ होइन, अलिअलि अब एउटा टेस्टको रूपमा मात्रै, किनकि हाम्रो यो लोकल हो नि त सबै है। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई अब मातिन्जेल होइन, एउटा टेस्टको रूपमा त्यसरी चाहिँ उहाँले बेच्नु हुँदैछ है। अब ग्लासमा कति आउनुहुन्छ, कतिजना अब आउनुहुन्छ, आएर उहाँहरूले टेस्ट गर्नुहुन्छ, एक ग्लास पिउनुहुन्छ, जानुहुन्छ र तोङ्बा खानुहुन्छ, एक ढुङ्ग्रो खानुहुन्छ है। यहीँ सबै छ, यहीँ बसेर खान सक्नुहुन्छ तपाईँहरू। यहाँनिर बस्ने यहाँ सिटहरू छ र यहीँ बसेर पनि तपाईँहरूले यो तोङ्बा खाएर एउटा आज एउटा गोर्खे हाटको मजा लिएर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। र कतिले चाहिँ तपाईँहरूले अब यहाँनिर बोतलको हिसाबमा पनि पर्नुहुन्छ, जसले चाहिँ अब लगेर एउटा दबाईको रूपमा घरमै बसेर खान्छु, घरमा लगेर जान्छु भने पनि तपाईँहरूले यहाँनिर पाउनुहुन्छ। ल हेर्नुहोस् है हाम्रो हाट आज एकदमै रमाइलो भइरहेको छ हाटमा। कहाँ कहाँबाट मान्छेहरू आउनु भएको छ। सब्जीमा भिड हेर्नुहोस् न यहाँ। यहाँ दुध पनि रहेछ, दुध आएछ अहिले, दुध र घिउ आएछ। हो र
हामीले के भयो तपाईँलाई?
के हुन्छ
रुपियाँ किलो।
लोकल काँक्रा 100 रुपियाँ केजी, इस्कुस लोकल 40 रुपियाँ किलो,
आलु 40,
आलु 40, खोर्सानी 70 रुपियाँ सौ, 70 रुपियाँ सौ, टमाटर 80 रुपियाँ किलो, 80 रुपियाँ केजी।
70 रुपियाँ।
यहाँ भैँसी दोकानमा अझै पनि भिड छैन। के हो यो? ए यो चाहिँ टोटोलाको फुल रहेछ साथीहरू, यस्तो हुँदो रहेछ होइन टोटोलाको फुल। यसको चाहिँ के खान्छ नानी? अचार खाने हो। ए है, यो चाहिँ नयाँ नयाँ कुरो देखेँ आज। टोटोलाको फुल पनि, यसको पनि अचार एकदमै राम्रो हुन्छ अरे टोटोलाको फुल। ए यहाँ हाम्रो सब्जी सकिसकेको छ। एकपल्ट भनिदिनु न यो सब्जीहरूको दामहरू के कति छ बजारको र यहाँनिर के कति डिफरेन्स?
तपाईँको मैले टमाटर, हजुर टमाटर 80 दिँदैछु, नासिकको टमाटर।
हजुर हजुर,
यो लोकल सिमी, यो चाहिँ अहिले महँगै छ, तपाईँको 40 रुपियाँ पाउ बेच्नै पर्छ, हामी 130 20 गरेर दिउँछ।
40 रुपियाँ हजुर हजुर
करेला 20 रुपियाँ पावा, अदुवा 40 रुपियाँ पावा, प्याज 45, आलु 35, त्यसै बेच्दैछ।
हजुर।
लोकल केराहरू 60 70हरू।
ए बजारभन्दा अलिकति कमै हो नि है, धेरै सस्तो हो नि है।
धेरै सस्तो छ बजारभन्दा, हजुर एकदमै कम्ती छ।
हाम्रो पनि अब हाट हो, अब हाम्रोमा एउटा तपाईँ हाम्रै लागि हो नि त यो है, अब अलिकति सस्तै हुन्छ।
अहिले अलिक सब्जी कम्ती छ र चाहिँ महँगो परेको, अब अर्को हप्तादेखि झन् सस्तो हुन्छ।
हजुर ए हजुर,
बजारभन्दा चाहिँ 50% कम्ती नै हुन्छ।
कम्ती नै हुन्छ है। सकिसकेको छ है तपाईँको।
हजुर मेरो सकिसक्यो अब।
र यहाँ चाहिँ भैँसीको है, अघि त भिड थियो, अब चाहिँ म तपाईँहरूलाई अलिकति यो भैँसीको मासु के कहिले पाउँछ, कसरी किलो हो है, त्यो विषयमा पनि म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। र यहाँ भैँसी यहाँ मालिकसँग नै, यहाँ पसले हाम्रो महाजनसँग नै कुरा गरौँ है। र यो भनिदिनु न तपाईँले, यो भैँसीको चाहिँ हाम्रो हाटमा यो भैँसी कहिले कहिले एभाइलेबल हुन्छ?
यो 15-15 को लागि चाहिँ ल्याउँ भन्ने आशा गर्दछु।
किनकि
अब 15-15 दिनमा
15-15 दिनमा है।
सुन्नुभयो साथीहरूले है, यो भैँसी चाहिँ यहाँनिर चाहिँ तपाईँको हप्तै पछि नभएर चाहिँ, किनकि अब हप्तै पछि अलिकति अब ट्रान्सपोर्टेसन यताउति अब साह्रो पनि पर्छ र त्यसले गर्दाखेरि चाहिँ अब फेरि अहिले अब बर्खाको टाइममा त्यसले गर्दाखेरि अब ल्याउनु अलिकति असुविस्ता हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म यहीँबाट नै इन्फर्म गर्न चाहन्छु कि हाम्रो यो वार्ड नम्बर 18 मा लागेको हाटमा चाहिँ यो भैँसीको मासु, राँगाको मासु, भैँसी होइन पाडा अथवा राँगाको मासु चाहिँ 15मा एकपल्ट हो।
राँगाको मासु, पाडाको मासु, पाडाको
जस्तो अब यो हप्ता भयो, आज कति तारिक? आज 14 तारिक है।
14 तारिक।
अब नेक्स्ट तपाईँहरूले अर्को हप्ता छोडी अर्को 15मा चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले पाउनुहुन्छ है।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब त्यही इन्फर्मेसन दिनु थियो तपाईँलाई मासुको बारेमा। किलोको कसरी छ भनिदिनु न?
यो चाहिँ 340।
340 रुपियाँ किलो है।
यो चाहिँ अलिक टाढो पर्यो, गाडी भाडा डबल पर्छ, त्यसले गर्दा चाहिँ हामीलाई 340 बेच्न चाहिँ कर लागिरहेछ।
हजुर, ए हजुर। आज चाहिँ कति ल्याउनु भएको थियो मासु?
आज 100 त्यही 30-40को हो,
130-40। योभन्दा अघिल्लो 15मा कति बेच्नु भएको थियो?
120 केजीको थियो त्यति बेला चाहिँ।
120 किलोको बेच्नु भएको छ है। हुन्छ, योपालि चाहिँ कति है सक्नु आँटेछ अब है?
हजुर, सक्नु लाग्यो अब।
अहिले कति 11, 11:30 त भयो है, बेलुकासम्म त सक्छ।
हजुर, 11:30 भयो होला।
हजुर, सक्छ सक्छ।
11:30 मात्रै बज्यो होला।
हुन्छ हुन्छ, हवस्, धन्यवाद। फाक्सा चाहिँ सकिसकेको छ है। र फाक्साबारे पनि तपाईँहरूलाई म अलिकति जानकारी दिन चाहन्छु है। हाम्रो मदन अङ्कल हुनुहुन्छ र अङ्कल यो मासु चाहिँ कहिले कहिले पाउँछ? हाम्रो हुन त अब हप्तै पछि हाम्रो एउटा हाट लाग्दैछ यहाँनिर हाट है, र यो हप्तै पछि नै एभाइलेबल हुन्छ मासु?
यो हप्तै पछि, एक हप्तै पछि नै हुन्छ। आइतबार चाहिँ हप्तै पछि नै एभाइलेबल, हप्तै हरेक हप्तामा आइतबार।
हरेक हप्तामा, हरेक हप्ता नै है, हरेक हप्ता नै पाउन सकिन्छ। किनकि राँगा त तपाईँको 15मा एकपल्ट मात्रै रहेछ नि त,
हजुर, सुँगुर चाहिँ तर हप्तामै हप्तै पछि।
सुँगुर चाहिँ हप्तै पछि है। र साथीहरू है, यो सुँगुर चाहिँ तपाईँहरूले हप्तैपछि नै यहाँनिर
र पनि हाम्रो यो चाहिँ प्योर अब बस्तीको लोकल सुँगुर है, बस्तीको लोकल।
लोकल हो हजुर, र प्योर हो, यो चाहिँ लोकल हो। र कसरी किलो छ त्यो खुट्टाहरू के पाउने त्यो?
यो केजीको चाहिँ अब 300 रुपियाँ केजी गरेर चाहिँ दिँदैछु।
300 रुपियाँ किलो है, 300 रुपियाँ।
300 रुपियाँ गरेर
र बजारमा भन्दा
बजारमा भन्दा 40 रुपियाँ।
40 रुपियाँ हुन्छ। र यहाँ फाक्सा चाहिँ तपाईँहरूले हप्तै पछि पाउनु सक्नुहुन्छ। र म तपाईँहरूलाई यहाँ खसी पनि कहिले कहिले पाउँछ त्यो पनि तपाईँहरूलाई इन्फर्म गर्छु है म। भाइ, यो हाम्रो हाटमा चाहिँ नि अब आइतबारे हाटमा यो खसी हरेक हप्ता नै एभाइलेबल हुन्छ,
हजुर हजुर, हरेक हप्ता हो।
हरेक हप्ता नै पाइन्छ है।
हजुर हजुर, हरेक हप्तै हो। हामी तल बिजनबारी, कैँजले, गोकबाट ल्याएर काट्छ कि।
ए लोकलै हो नि त हाम्रो यहाँको है।
हजुर, यो प्योर लोकल हो।
ए हुन्छ। यो खसी पनि तपाईँहरूले चाहिँ हरेक आइतबार नै पाउनुहुन्छ, हरेक हाटमा नै तपाईँहरूलाई उपलब्ध यहाँ उपलब्ध छ भनौँ है। अब सब्जीहरू त तपाईँहरूले पाइहाल्नुहुन्छ, सब्जी अन्य कुरोहरू त तपाईँहरूले यहाँ हरेक हप्ता नै पाउनुहुन्छ। र आजको यो भ्लगमा, मेरो भ्लगमा रोचक भ्लगमा चाहिँ मैले जुन प्रकारको हाम्रो 18 नम्बर वार्डमा लागेको हाटमा जुन प्रकारको मैले तपाईँहरूलाई यहाँनिर सरसामग्रीहरू देखाएँ है, यो चाहिँ तपाईँहरूले हरेक हप्ता हरेक हाटमा नै तपाईँहरूले पाउन सक्नुहुन्छ है। म चाहिँ यहाँ तपाईँहरूलाई हाम्रो वार्ड नम्बर 18 का हाम्रा पार्षदज्यू श्री गणेश सार्कीज्यूसँग पनि म तपाईँहरूलाई यहाँ इन्ट्रोडक्सन उहाँसँग पनि म यो किनकि उहाँ यो जति पनि यो हाम्रो एउटा आइताबारे हाट एउटा हाट भइरहेको छ, जीवन मार्ग फाउन्डेसनका हाम्रा युथ भाइ उहाँहरूको एउटा जमर्को, साथै हाम्रो वार्ड नम्बर 18 का पार्षद श्री गणेश सार्की ज्यूको पहलमा पनि यो एउटा भव्य, अब आजको दिनमा चाहिँ एउटा भव्य तरिकाले चाहिँ यो आइताबारे हाट हप्तैपछि गर्न सकिरहेछौँ र एकदमै अब रमाइलो भइरहेको छ है। आज गाउँ एउटा हाम्रो जुन एउटा यो प्रगति ग्राम छ है, हामी एकदमै अब एउटा हर्षित छौँ है, एउटा हामी गर्व पनि ठान्छौँ यो विषयमा। र यही विषयमा चाहिँ अब के कस्तो प्रकारले चाहिँ उहाँमा अब यो एउटा हाट गर्ने सोच आयो भन्ने विषय चाहिँ म अलिकति यहाँ हाम्रा पार्षद श्री गणेश सार्कीज्यूसँग पनि सोध्न चाहन्छु। र नमस्कार दाजु है। र यो जुन हाट तपाईँको एउटा साथै हाम्रो यहाँ जीवन मार्ग फाउन्डेसनको भाइहरूको एउटा पहलमा भइरहेको छ, यो कस्तो प्रकारले चाहिँ अब तपाईँले यसलाई एउटा आयोजना गर्नुभयो है यो विषय, र यसमा चाहिँ हाम्रो हाट गर्नुको एउटा तात्पर्य चाहिँ के हो है, र यो हाटले चाहिँ आज हाम्रो गाउँमा एउटा कतिको एउटा सुसन्देश फैलाइरहेको छ, यो विषयमा दुई चार कुरा भनिदिनुहुन्छ कि भन्ने आशा छ।
ए नमस्ते सम्पूर्णमा। विशेष यो हाट राख्नुको उद्देश्य के हो भन्दाखेरि यो पहिलादेखिकै नै हामीले पहिला विगतको दिनमा नै म नगर पार्षद हुँदाखेरि यो एउटा सेपरेट ट्याङ्क थियो, एउटा मान्छेले यसलाई लुयो ढोको पनि भन्थ्यो। तर बिस्तारै बिस्तारै यसलाई यो ढक्कुलाई हामीले परिणत गरेर पार्क बनाएँ। जति बेला चाहिँ मलाई यहाँका सम्पूर्ण गाउँ निवासीहरूले वार्ड पार्षद बनायो, त्यस टाइममा मैले फर्स्टमा नै यो प्रोजेक्ट बनाएर चाहिँ यसलाई पार्कमा परिणत गरेर आज यो पार्कमा एकदमै स्पेस खाली भएको हुनाले चाहिँ अनि हाम्रा युवाहरू, जीवन मार्ग फाउन्डेसनका युवाहरू साथै म नगर पार्षद गणेश सार्कीको सुझावअनुसार हामीले एउटा केही न केही गाउँको लागि एउटा हाट नभए केही न केही एउटा गर्नुपर्छ भन्ने एउटा हाम्रो सरसल्लाह हुँदाखेरि चाहिँ हामीले हाम्रो सोचाइमा आयो, युवाहरूको सोचाइमा आयो कि हामीले यो यत्रो ठुलो स्पेस हुँदा हुँदा पनि किन हामीले हाट खोल्नु सक्दैन भन्ने एउटा हामीले जमर्को कसेर हामीले गाउँलेहरूलाई सबैलाई अवेरनेस गरेर चाहिँ अब हामी योसँग त एक महिना भइसक्यो हामीले खोलेको। अनि गाउँलेहरूलाई भन्दाखेरि चाहिँ गाउँलेहरूले खोल्नुहोस् न भनेर एउटा उहाँहरूले पनि कोअपरेट गर्नुभयो र अहिले एकदमै राम्रोसँगले चल्दैछ यो हाटहरू। किन चल्दैछ भन्दाखेरि अब सम्पूर्ण हाम्रा गाउँका युवाहरू, युवतीहरू, आमा बुवाहरू, साथै बडाबडीहरू, यो सम्पूर्णले आफ्नो आफ्नो अर्ग्यानिक चिजहरू आफ्नो आफ्नो बारीबाट, कसैले बस्तीबाट लिएर होइन, कसैले राँगाको मासु बस्तीबाट लिएर हरेक 15 15 15 15मा चाहिँ हाम्रो राँगाको मासु काट्ने गर्दछौँ। अनि फाक्सा हाम्रो हरेक विक काट्दैछौँ, अनि मटन हाम्रो हरेक विक काट्दैछौँ। अहिले त हाम्रो सुकुटीहरू धेरै अर्ग्यानिक चिजहरू राखेको हुनाले अहिले सम्पूर्ण हाम्रो वरिपरिका जस्तै हाम्रो पात्री कमानदेखिको हाम्रो वार्ड नम्बर 18 का सम्पूर्ण मेरा वार्डवासीहरू, साथै 17 का राजबाडीका सम्पूर्ण हाम्रा छिमेकीहरू आएर यो हाटमा मनोरञ्जन गर्दै सौदाहरू पातहरू बजारको भन्दा एकदम सस्तो दाममा अर्ग्यानिक चिजहरू व्यवसाय गर्ने हाम्रै वार्डको बासिन्दाहरूले मौका पाएका छन् र उहाँ वार्डवासीहरू पनि एकदमै खुसी छन् यसमा चाहिँ। अनि यो चाहिँ कन्टिन्यू नै जानेछ, हर सन्डे सन्डे यसरी नै जानेछन्।
निरन्तर जान्छ यो चाहिँ है। यो चाहिँ एउटा लिमिटेड समयको लागि होइन नि त, होइन?
हजुर हजुर
यो चाहिँ अब कन्टिन्यू अब पछि जहिलेसम्म हुन्छ गएको गएकै हुन्छ है, हरेक हप्ता नै।
हजुर, हरेक सन्डे अनि 15 15मा खालि हाम्रो पाडा राँगाको मासु काट्नेछन्, अरू बेला चाहिँ सबै मासु सन्डे सन्डे नै पाउनेछन्।
हजुर हजुर, मासु सन्डे, हजुर
अनि मेन फर्स्ट अफ अल चाहिँ हाम्रोमा अर्ग्यानिक सब्जीहरूदेखिको राम्रो राम्रो आइटमहरू आएको छ, साबुनहरूदेखिको होइन।
हजुर हजुर।
तपाईँहरू सम्पूर्ण मेरा वरिपरि छरिए बसेका सम्पूर्ण हाम्रो मानिसहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। हरेक सन्डे हाम्रो 9 बजीदेखिको स्टार्ट हुन्छ, बेलुका 5 बजीसम्म हाम्रो यो खुल्ला खुल्ला यहाँ हाट लागेको हुन्छ। तपाईँहरू आउनुहोस्, मनोरञ्जन पनि गर्नुहोस्, सौदा पनि गर्नुहोस्, अनि कम्ती रेटमा खरिदेर तपाईँहरू आइदिनुहुन्छ भनेर हामी यहाँबाट जानकारी तपाईँहरूलाई दिन चाहन्छौँ।
र अर्को कुरो चाहिँ जुन यो आज देखिएको जुन अब यहाँनिर जति पनि सरसामग्रीहरू उपलब्ध छ आजको हाटमा है, र यसबाहेक अन्य कुनै सामानहरू, सरसामानहरू अथवा त्यस्तो हाम्रो यो हाटलाई अझै एउटा रोचक गराउनुको लागि त्यस्तो केही एउटा खेल खेलानहरू है, जस्तो अब हौसीहरू है, हौसीको पनि तपाईँले अलिकति भनिदिनुहोस् न।
हजुर, विशेष 2:30 उतादेखिको चाहिँ हामीले एउटा गाउँलेहरूको लागि खालि एउटा हौसी खेलाउँदैछन्। अनि यो चाहिँ के हो भने अब एउटा त्यो हौसीको पैसाले चाहिँ जति पनि अब हाम्रो कलेक्ट भएर उठेका हुन्छन् हाम्रा युवाहरू, जीवन मार्ग फाउन्डेसनका युवाहरूले, साथै त्यो पैसाले चाहिँ हामीले कसै गरिब दुखीलाई या कसै बिमारीलाई हामीले दिने त्यो जमर्को कसेको छौँ। अनि यो चाहिँ हामीले अब कति महिनासम्म भएर एउटा कलेक्ट भएर चाहिँ हामीले एउटा बिमारी नभए कसैको के निडी एउटा बिमार हुने मान्छेहरूलाई हामीले चाहिँ यो पैसा चाहिँ उहाँ गएर दिने हामीले एउटा जमर्को कसेका छौँ।
हुन्छ, धन्यवाद दादा। र तपाईँहरूले सुन्नुभयो है, हाम्रो यो सन्डे हाट जुन हाट छ, यसलाई चाहिँ यो चाहिँ हाम्रो पार्षदज्यूको पहलमा चाहिँ हाम्रा जीवन मार्ग फाउन्डेसनको भाइहरूले एकदमै राम्रोसँगले यसलाई सुचारू ढङ्गमा यसलाई आयोजना गरेर लगिरहेको छ। र यसमा मैले तपाईँहरूलाई हरेक कुरोहरू देखाएँ है। हाम्रो गाउँघरमा, हाम्रो बारीमा है, हाम्रै ठाउँमा एउटा उब्जनी भएको सागसब्जी, एउटा अर्ग्यानिक, त्यसमा कुनै रसायन नभएको है, हाम्रै यहाँनिरै उब्जनी भएको सरसामग्रीहरू है, त्यो प्रकारले चाहिँ हामीले यहाँनिर एउटा राखेर एउटा हाटमा बिचमा बेचिरहेको छौँ। अर्को कुरो अब मासुहरू जति पनि छ सबै लोकलहरू। जुन अघि मैले तपाईँलाई यो भैँसी जुन राँगो देखाएँ, यो राँगो पनि हाम्रो पहाडबाट नै आएको हो। यो चाहिँ हाम्रो कहाँ उहाँहरूले कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यहाँ कैँजोलेबाट ल्याएर चाहिँ उहाँहरूले यसरी बिक्री गर्नुहुन्छ। र आज 21औँ शताब्दीमा आएर पनि आफ्नो वेशभूषा पुर्खौँदेखि चलिआएको आफ्नो परम्परा रीतिथितिहरूको जगेरा गर्नुपर्छ भन्ने त्यस्ता महान सोच भएका व्यक्तित्वहरू साथै सङ्घ संस्थाहरूलाई मेरो यो रोचक भ्लगको तर्फबाट म सलाम गर्न चाहन्छु।